Everyone, welcome back to my new vlog. आज छु म ट्विन्स कपल हाउसमा। तपाईँहरूलाई ताजा ताजा न्युज सुनाउनको लागि एकदम आतुर छु होइन। न्युज एन्ड सरप्राइज भनौँ कि होइन, एकदमै यो चाहिँ तपाईँहरूले सोच्नै नसक्ने एउटा गजबको न्युज लिएर आएको छु। त्यो न्युज के हो भन्ने कुरो उहाँको मुखबाट सुन्न सक्नुहुन्छ तपाईँले। के होला त्यो न्युज?
त्यो न्युज चाहिँ अब भाइ त तेरै मुखबाट भनिदिनु त्यसको।
ट्विन्स कपल हाउसमा चाहिँ बेला बेलामा एकदम ठुलो ठुलो सरप्राइजहरू आइरहेको हुन्छ। तपाईँहरू भ्युवर्सहरूलाई पनि एकदम बेला बेलामा चाहिँ चकित पराउने न्युजहरू आइरहेको हुन्छ। यता यहाँ बेहोस भएर ढलिरहनु भएको छ दियान्सके मम्मा।
बेहोस भयो दिव्या चाहिँ, बेहोस भयो, अचानक बेहोस भयो दिव्या।
अचानक के भयो दिव्याजीलाई, जनता जान्न चाहन्छन्।
माथि माथि जान चाहन्छु।
उहाँ चाहिँ छिटै माथि जान चाहनु।
एक तला माथि कि धेरै माथि, फर्केर नआउने खालको माथि।
माथि छतमा हावा हेरेर आउनु मन छ।
दिव्याजी
म चाहिँ गाइस 2-3 घन्टा बेहोस हुन चाहन्छु।
सबजनालाई बेहोस बनाउने म चाहिँ खबर सुनाउन चाहन्छु। एकदमै ताजा ताजा भर्खरै यहाँ एकदमै हाइलाइटमा आएको खबर छ होइन। सबजना त्यही खबर सुनेर एकदम खुसीले गदगद भयो कि टेन्सन भयो? अनुहार हेर्दा त टेन्सन भयो जस्तो लाग्छ। हुन चाहिँ खुसीकै खबर हो, तर उहाँहरू चाहिँ एकदम टेन्सन चकित देख्छु। किन टेन्सन यस्तो?
अब घरमा एउटा नर्सहरू खोल्नु पर्ला भनेर सोचेको छु होइन।
तपाईँहरू खुसी हुनुपर्ने न्युज सुनेर यस्तो टेन्सन किन देखिरहेको छ, जनता जान्न चाहन्छ।
खुसी छौँ यार, यस्तो खुसी मान्छेहरू होइन, मान्छेहरू बच्चा नभएर आफ्नो बच्चा, आफ्नो सन्तान, आफ्नो मुटु टुक्रा नभएर होइन कति तीर्थ धाइरहेछन् होइन, कता कता धाइरहेछन्, पूर्व पश्चिम, कहाँबाट गएर चाहिँ मेरो इच्छा पुरा हुन्छ, कहाँ गएर चाहिँ मेरो चाहनाहरू पुरा हुन्छ, भगवान् सुनिदेऊ भनेर पुकारिराखेको छन् होइन। हाम्रो चाहिँ अब बिना त्यस्तो दुःख गरे होइन, हाम्रो चाहिँ भगवान्ले यति झोली भरिदिनु भएको छ होइन हाम्रा बच्चाहरू होइन। बच्चाहरू भनेको चाहिँ एउटा खुसी हो, किनकि घरभरि बच्चा हो भनेको चाहिँ एकदम खुसी हो कि बच्चाहरूले गर्दा हामी यति धेरै खुसी हुन्छौँ।
हो बच्चा,
कहिलेकाहीँ अब दुःख पनि दिन्छ दिन त, तर बच्चा भएको घर चाहिँ साँच्ची नै एकदमै
एक्कासी काव्याले किन बच्चा बच्चा भनिरहेको छन्?
ए बुझिहाल्नु भयो होला मैले बच्चा किन भनिरहेको छु भनेर बुझिसक्नु भयो धेरैजना।
के तपाईँहरू गेस गर्न चाहनुहुन्छ? के गरी गेस गर्न सक्नुहुन्छ तपाईँहरू किन बच्चा बच्चा भनिरहेको छन्?
हाम्रो ट्विन्स हाउसमा चाहिँ के भइरहेछ हजुरले थाहा पाइसक्नु भएको छ।
ट्विन्स कपालको घरमा हेरेर
गेस गर्नु होला, कतिको तपाईँ ट्यालेन्ट हुनुहुन्छ। यो त तपाईँको एकदम प्रतीक्षाको घडी हो।
होइन, साँच्ची मलाई आजभोलि बच्चाहरू एकदम मन पर्छ।
वा, यो सब के का लागि?
जनसङ्ख्या धेरै नबढाउँ होला अब।
दुइटा त चाहिन्छ गाइस होइन, त्यो सुरुमा न एउटा मात्रै भए पुग्छ भन्ने चाहिँ मै हो होइन, अहिले आएर फेरि दुइटा चाहिन्छ भन्ने चाहिँ मै हो होइन।
कसरी यस्तो निर्णय लिनुभयो एक्कासी?
अचानक मेरो खयाल परिवर्तन भयो।
कसरी परिवर्तन भयो? कायन्स, तिमीलाई त के हो, तिम्रो त भाग खोज्ने मान्छे आउँदैछ नि त।
तिमी लिटो फारिराख न, अब अर्कोचोटि त लिटो खानु नै नपर।
लिटो अनि अर्को खोसेर खाइदिन्छ नि।
कायन्स पछि दियान्स, दियान्स पछि को? Who's next?
Riyansh आउँछ,
खै रियान्स होला अब।
Riyansh.
Riyan C आउँछ कि रियान सो आउँछ थाहा छैन गाइज होइन। अब हामी चाहिँ रियान सी आएदेखि चाहिँ एकदमै धेरै खुसी हुनेवाला छौँ, किनकि म छोरी चाहन्छु, छोरी एउटा साथी त होस् कुरा काट्नलाई, गफ गर्नलाई होइन।
सो घुमाइ फिराइ नभनिकन भन्नुपर्दाखेरि हाम्रो काव्या दिदी चाहिँ प्रेग्नेन्ट हुनुभएको छ। उहाँलाई एकदमै धेरै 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 शुभकामना।
गाइज हस्, खुसी छैनौ तिमी?
उहाँलाई मात्रै होइन, उहाँको पति परमेश्वरदेखि लिएर उहाँको सन्तानलाई पनि। कहाँ गयो सन्तान? ओ सन्तान, आवेशमा नआउनु।
कहाँ पुगेको रिस, कहाँ पुगेको तिमी चाहिँ खुसी छैनौ?
मेरो भात खोज्न को आयो भनेर रिसायो। ओ भाइ,
गाइस अनुहार ब्यारै भयो बाबा, कस्तो रिसाएको त
ओ भाइ, ओ भाइ, ओ भाइ।
बाबा, यो तिम्रो असली रिस हो, नरिसाउ न, नरिसाउ।
तिमी? रिसाएको किन रिसाएको बाबा? बाबु भाइ बहिनी आउँछ नि, तिमी झन् ठुलो दादा पो हो त बाबु।
घरको ठुलो छोरा ठुले।
सो
बा ठुलो छोरा भयो चाहिँ
गाइस, म एकदम धेरै खुसी छु है। फेरि हजुरले दिव्या चाहिँ खुसी भएन, किन भएन, के भएन भनेर आश्चर्य नमान्नु होला। सो म चाहिँ एकदम धेरै ह्याप्पी छु, किनभने खुसी कुराहरू आँखामा झल्किँदैन।
मुस्कानमा झल्किन्छ।
एकदम नयाँ डाइलग सुनि त, ताजा ताजा डाइलग, खुसीको कुराहरू आँखामा झल्किँदैन अरे।
गाइस त्यही नै हो। अब
आँखामा आँसु आउँछ खुसीले भन्थ्यो, आँसु त आएन।
आज चाहिँ हामी सबजनालाई खुसी पार्ने एकदम बडा न्युज भड्का, के भन्छ अरे, भान्डा फुटेको छ, के भन्छ यसलाई, गोप्य कुरा फुटेको छ।
हाम्रो घरमा चाहिँ खुसीले घर रौनक भएको थियो, घरभरि भुराहरू भएर छाती अझ अब एउटा थपिँदै हुनुहुन्छ होइन।
म त उ त्यो होस्टेल खोल्छु हो, तपाईँहरू सबै सन्तानलाई मेरै होस्टेलमा एडमिट गराउनु।
हामी होस्टेलमा राख्दैनौँ, हामी होस्टेलमा राख्दैनौँ किनभने होस्टेलमा केयर राम्रो हुँदैन।
घरको पैसा घरमै भन्छ नि।
सो हामी चाहिँ घरमै
हामी आफै केयर गर्छौँ आफै आप। एउटा जन्माएर अब एक्सपिरियन्स पुरै बटुलिसकेको छैन, अर्को भएर झन्
घुम्नु त आफै सोध्छ।
कान्सको पालोमा त बाफ्रे लिटो कसरी खुवाउने, तेल कसरी लाउने, आगोमा कसरी सेक्ने, के गर्ने के गर्ने के गर्ने हुँदा हुँदै कान्स यत्रो भयो।
कस्तो गाह्रै भएको थियो त्यो बेला चाहिँ होइन, किनकि फर्स्ट बेबी थियो नि त। तर मैले अब ऊ जन्म पेटमै हुँदाखेरि मैले सबै रिसर्च गरेर हेरिसकेको थिएँ, कसरी मालिस गर्ने, how to relief gas baby, everything detail होइन, सबै मसाज कसरी गर्ने बच्चाहरूलाई होइन, सबै थोक पहिल्यै नेटमा हेरिसकेको भएर पछि एकदमै सहज भयो होइन। एक महिनासम्म त हामीले नेटमा हेर्दै मसाज गरेँ, त्यसपछि त ट्यालेन्ट अब आँखा चिम्लेर मसाज गर्दैछु।
माटारको मुटुको क्या।
अब त बाल केयर बोलायो भने नि जानु पर्यो।
फर्स्ट हुन्छ हामी विनर अनि।
आया सो गाइस, अब
ल गाइज केही छैन, अब यही खुसी चाहिँ हाम्रो भाडा कति धेरै थुप्रै भाइ म न त अब मलाई पनि पेट दुखिरहेको, यसलाई नि टाउको दुखिरहेको, ए यो त प्रेग्नेन्ट हो साँच्चै।
मलाई त केही भएन, म खुसी छु एकदम खुसीले होला, मलाई त केही भएन, एकदम फ्रेस
भाडा मुच्छ अब खुसीले भाडा मुच्छ।
हजुर हजुर मलाई कुरा सुनाउन आयो क्या? ल
ए के खुट्टा ढोक्नु लाग्यो क्या,
आची यो होइन टाङमुनि यस्तो होइन टाङमुनि छिर्छ खा।
त्यस्तो गर्नु हुँदैन नि बेबी।
त्यो खेलेको होला कि, हामी पनि पहिला पहिला खेल्थ्यौँ नि टाङमुनिबाट छिरेर।
हो त पहिला पहिला हामी यस्तो टाङमुनि छिर्छ।
सो गाइस, अब
ए हटे
ए बोरो जबरजस्ती छ त
यार के पाराको घर बच्चा भयो भने घर चाहिँ उज्यालो उज्यालो हुन्छ होइन, बत्ती
होइन, बच्चाहरू होइन दुःख पनि दिन्छ, तर एक दिन
लाइन गएको बेला हेर्नु पऱ्यो कति उज्यालो हुन्छ नि।
दुःख पनि हुन्छ हो त।
नहुँदा पनि होइन नरमाइलो हुन्छ है, त्यही नै हो। अब यस्तो हो गाइज होइन, अब यति छिटै बेबी फेरि अर्को भनेर कतिजनाले भन्नु होला, सोच्नु होला होइन, तर अब होइन अब अहिले गजङ गुजुङ मरमा एकैचोटि हुर्किन्छ होइन भन्ने सोच पनि हो एउटा चाहिँ होइन। अनि अब यो बल्ल हुर्काइसक्छ होइन, फेरि अर्को हुर्काउनु, फेरि झ्याउ झन्झट होइन, आची सोरो के गर, फेरि यही एकैचोटिमा हुर्किन्छ। अनि फेरि अब मैले यसलाई अलरेडी बेबीहरूलाई टाइम दिइरहनु परेको छ नि त, फेरि एक दुई वर्ष ग्याप गरेर फेरि अर्को पाउँदा पनि फेरि एक दुई वर्ष ग्याप होइन, आफ्नो करियर पनि नष्ट नहोस् भनेर त्यो करियरलाई पनि फोकस गर्नु पऱ्यो गाइज होइन।
अब योभन्दा करियर कति बनाउने हो भने।
अब बच्चा हुर्काएर एकैचोटि फेरि फिगर पनि त मेन्टेन गर्नु पऱ्यो होइन, फिगरलाई पनि हेर्नु पऱ्यो, सबतिर ध्यान केन्द्रित गरेर होइन।
ओ my God, म त बिर्सिरहेको फिगरलाई त।
अब हामी चाहिँ दुइटा बेबी एकैचोटि सर्लक्कै हुर्किन्छ होइन, तिनवटा एकैचोटि हुर्किन्छ, अब फेरि त्यसपछि फेरि दिदीको पालो आउँछ होइन, अनि फेरि हो
ओ प्लिज मेरो दियान्सु एकलौता छोरा, मेरो प्यारो मुटुको टुक्रा कायो दियान्स, फेरि म त कायोको बिर्सिरहेको झन्डै।
सेट।
सेट काई पनि हो नि फेरि, कायो छोरा दियान छोरा, अब अर्को छोरा छोरी के आउने हो होइन।
दिव्या गाइज हाम्रो मेन एक्चुअल एकदमै रहर भनेको चाहिँ बेबी गर्लको हो होइन।
ल गाइस सबैजनाले चाहिँ विशेष दिनु होला, लक्ष्मीको आगमन होस्।
चाहना चाहिँ त्यो लक्ष्मीकै आगमन होस्, म मेरो छोराहरूको लागि एउटा चेलीबेटी चाहन्छु होइन, मेरो त्यही नै होस् भन्ने
हजुर भिडियो पनि देखिरहनु भएको छ होइन?
भाइ टिका लगाउने बहिनी भएन भन्दै रुन्छ कायन्स भोलि।
चाहना छ।
ए भन भन भाइ हो देउसी रे, बाबु होइन नानी भन, नानी नानी हो।
सो गाइज अब चाहिँ हामी खाना पकाउनुतिर लाग्छौँ, किनकि अब सबलाई न्युज सुनाइसक्यो, अब मुख पनि मिठा त गर्नै पऱ्यो होइन, त्यही भएर अब चाहिँ हामी खाना पकाउनुतिर लाग्छौँ।
खाना पकाउनु लाग्छौँ आजको यस्तो खुसीको। त्यही भएर अब भाइले आज पकाउँछु भनेको छ, दिएन बाबु दे.
सङ्कल्पलाई चाहिँ फोन गर्दा मासु चाहिँ आउँछ कि आउँदैन घरमा फेरि।
आज त मासु नखाइकन त भात छिर्दैन त मुखबाट भित्र।
हो त आज फोन गर्नु पऱ्यो।
यस्तो खुसीको खबर सुन्दाखेरि त आत्माले त मासु मासु भनिरहेछ।
हजुर
ओ साइलेन्ट,
नो
के भयो?
म चाहिँ सङ्कल्पजीलाई फोन गर्नु गइरहेको छु गाइज, प्लिज।
सो गाइज म चाहिँ फेरि वान्स मोर मामा बन्दैछु। I am proud myself, किनकि म त धेरै भान्जाहरूको मामा हुँदैछु, फेरि पनि हुँदैछु, वान्स मोर हुँदैछु, नो मोर हो त्यसपछि।
नो मोर त्यो पनि त
वान्स मोर अब नो मोर हो त्यसपछि।
या
सकिने भएर अब गरिब भयो भने त कचौरा लिनु।
त्यसपछि पनि सरप्राइज आउन सक्छ guys, keep watching, keep watching.
हजुर भिडियो चाहिँ नछुटा हेर्नुभयो भने यहाँ आउँछ।
कति झगडा गरेको भाइ तिमी?
बो उहिले
तिमीले त भाउ पाउँदैन त अब।
भनेको भएन भने त्यस्तो हो। यस
के चाहियो हाम्रो बिहीलाई, कायुलाई?
काइलाई मोबाइल चाहियो अरे मेरो
अब त लौ मोबाइल, लौ मोबाइल, मोबाइल लौ।
गाई, यो घरको वातावरणले गर्दा चाहिँ मेरो काइलाई मोबाइलको लत लागिसकेको छ होइन। अनि
सो एकदमै खुसीको माहौल छाइरहेछ आज चाहिँ यहाँ सबजनालाई पुरै। आज नै सबजनाले आजै थाहा पाएको? ओ नो, तपाईँहरूले चाहिँ कहिले थाहा पाएको?
कसैलाई नभनी बसेको थिएँ।
तपाईँहरूले चाहिँ कहिले थाहा पाएको?
मैले चाहिँ अलिक दिन अगाडि थाहा पाएको थिएँ होइन, तर कसैलाई नभन्ने भन्दै बसिरहेको थियौँ, तर फेरि नभए पनि के गर्नु भन्नु पऱ्यो भनेर। अनि क्या हुआ बाबा?
सो त्यही नै हो गाइज, एकदमै खुसीको खबर हो यो पनि। ट्विन्स कपल हाउसमा जनसङ्ख्या बढाए बढाए, त्यही भएर म टाढा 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 भयो क्या जनसङ्ख्या बढाए देखेर।
बा हेर त मामा भाइको हामी जान्छौँ
अब त्यहाँबाट नि अझै टाढा रुम खोज्नु पऱ्यो गाइज, भएन।
के गर्नु हो, सन्तान पनि चाहिहाल्यो। भोलि पर्सि अब हामी पनि बुढाबुढी हुन्छौँ, उनीहरूलाई पनि के आफ्नो दाजुभाइ त चाहियो नि।
हो त
एक्लो कहाँ कहाँ जानु, तिमीहरू कता कता हुन्छौ, मेरो दाजुभाइ भन्ने आउने जाने ठाउँ त चाहियो नि त, होइन छोरा?
हो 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 हो।
यस भन्नु। अनि
के गरे यस्तो, छि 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 छ्या छ्या छ्या
भाइ हेर न, भाइ हाँसेको हेर न, भाइ भाइ हाँसेको हेर न, फेरि भाइ
छि। हजुर कसलाई देखाएको थियो?
मामा हेर्नु भन्यो नि,
छ्या थि थु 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 फोरी छ्या। एक पाती मेकअप ला होला तिम्रो मम्मीको सब जाने भयो तिम्रो मुखभित्र।
त्यही भने नि। चल ए बिचरा नेचुरल फेस बाबुलाई अब
के गरे यो कुचु कुचु कुचु?
आमी
चुप्पा गरेको त आवाजै आएन त, साइलेन्टवाला हो क्या? ल
ल नयाँ स्टाइलको के गर्छ
आबी मम्मालाई पनि
यो त अनदर स्टाइल भयो त।
के गर्छ ए प्रभु,
मम्मालाई पनि गरिदेऊ न त। अनि
मलाई त बिर्स्यौ त तिमीले माया।
हामी चाहिँ के सौतिनी आमाको सन्तान हो क्या?
भाइलाई त भन्नै पर्दैन, आफूले गएर गरिदिइहाल्छ।
हामी चाहिँ सौतिनी आमाको सन्तान हो। ल माया गरिदियो, माया गरिदियो। के खालको यो कोचक कोचकवाला माया हो? छ्या
कहीँ कहाँ नयाँ ट्रेन्ड सिकेको फेरि।
यार,
के गरे
होइन यो कसले गरेर देखे यार, छि छि छि।
ए बाबा कन आगेली बाबा आउनुभयो, को आउनुभयो?
बाबु, चुकुर चुकुर गरेर गर्दैन, चुप्पा गर्दैन।
गर्दैन यस्तो ताली।
साउद आउने अरे कि ब्रो गर्दै हजुर।
अँ त्यसरी। अबे
प्रभु
ए बाबा
काम छैन यो भान्जो, काम छैन, बेरोजगार भान्जो।
ए कहाँ सिकेको यस्तो हावा चाहिँ
ल
गर्ने कि बेबी?
ओहो ओहो,
अब त लागिसक्यो
कहाँबाट आए प्रभु?
के गर्ने? ए
खुसु खुसु कानमा त्यो कुरा गरे जस्तो गर्छ यार।
ल भयो छोड्दो बाबा, आऊ।
आमी
को धेरै माया हो
कति धेरै माया गर्छ नि मेरो छोराले सबलाई, त्यो पनि बाहिर कति धेरै माया गर्छ। भाइ मस्क्या मस्केछ त्यहाँ हेर्दै। हजुर
बिचरा, भोक लागिरहेको उसलाई। ऊ फेरि होइन, ऊ फेरि अरू मान्छेहरू छुच्चाउनु भयो भने खाँदैन क्या, Special मान्छे हो नि त ऊ।
खुवाइदिनु न त, ओ खुवाइदिनु। ओ my God. ल हामी त्यहाँ गइदिन्छौँ बाहिर, सबजना बाहिर जाउँ।
आली मेरो छोरा।
गेट लस गाइज.
ए बाहिर जाऊ, गेट लस।
ए भाइ काइन्सले आइज भन, आइज भन सुनि खान, आइज नोज माउथ भन्नु त।
हो आइच नोजलाई देखाएर आइच भन्छ यार, फटा मान्छे हट।
आइज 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 यो हो नि त, आइज। त्यसको बाउले के
आइच गर्यो नि त, आइच।
आइज देखाइदियो कसको हो आइज, कुन हो आइज?
सुरन दादा आउनुभयो।
के भयो के भयो, डर लाग्यो? आफै झर। मोटु मोरो, ओ मोटु मोरो, ए ले ले, हाँसिदेऊ न त, हाँसिदेऊ, मिचो दाँत देखाइदेऊ, दाँत देखाइदेऊ ठोटे बुढो। बुढो बाजे। के पाक्दैछ भान्से नानी? ओ नानी, भाइले के मासु पकाएर खुवाएन भनेर रिसाएको हो क्या? हजुर।
हो त नि, पकाउँछु भन्छस्, आस देखाउँछस्, पकाउनु गर।
कस्तो यार, बल्ल बल्ल आएको भाइलाई नि यसो मिठो खुवाऊ पठाउँ भन्नु थिएन, यस्तो दुब्लाइरहेको छु। उल्टै काम गरेर झन् हड्डी पनि सुकाउन खोज्छन् यार दिदी बहिनी यस्ता छन्।
भाइ आएको खुसियामा खाइरहेको।
के भयो? लो लो, चट्ट लाएर मिठो मिठो पकवान बनाएर खुवाउनु। हजुर के भयो? तिमी थुथुर माइला, ए जेठा पो हो क्या तिमी त। सो आज चाहिँ हाम्रो दिदीहरूले एकदम स्पेसल स्पेसल खानेकुरा बनाउँदै हुनुहुन्छ।
आँखा पुरेर त्यहाँको
भेनाजुले बक्सिङ हानिदियो क्या रुइरह। प्याजले आँखा पोल्यो भनेर प्याजको बाहनामा
आँसु त झारिनुहोस् त।
बुढाबुढी फाइट खेलेर आयो क्या कोप्चेतिर गएर।
त्यस्तो हुनै सक्दैन नि यार।
के थाहा, के थाहा यी आँसुहरू कि साँचो हो।
के गर्नु, यस्तै छ जिन्दगी, गाह्रो छ।
अल्छी पनि यति भयो कि गाइज होइन, के गर्दै जान चल्दैन हौ, के बाबा काम पनि छैन है, अल्छी मात्रै लाग्ने,
भात पकाएर खुवाउने एउटा मान्छे खोज्नुपर्छ क्या हो, कि बुहारी ल्याइदिउँ?
यो पकाउने र भात। म चाहिँ होइन यो भान्साबाट रिटायर हुन चाहन्छु गाइज।
कायन्सको बिहे गरिदिनु।
कहिले छोराको बिहे हुन्छ यार, म त रिटायरमेन्ट लिन मन लागिसक्यो यहाँनिर। तरकारी के बनाउने, खाजा के बनाउने, दिनकै यो रुटिन सम्झिन सक्दिनँ म।
कायन्सको बिहे गराइदिनु, बुहारी आउँछ नि पुरै सटक सुटुक चटक चुटुक।
कति वर्ष अझै
अहिलेबाटै इङ्गेजमेन्ट गराइदिनु न।
बुहारीले त्यसलाई प्याप्या समात्दै ठिक हुन्छ होला, ल्यायो ल्यायो भने त त्यही दुइटालाई हेर्दै ठिक हुन्छ होला। बाजा बजाइसक्यो। के गर्नु गाह्रो छ गाइस बच्चा लिएर जिन्दगी।
कायन्सलाई ज्वाइँ साहब बनाउने भए कमेन्ट गर्नु होला, कायन्सको सिट खाली छ।
दियांश पनि सिट खाली छ।
पनि खाली छ, अहिलेबाट बुक गर्न सक्नुहुन्छ है, फेरि प्याक हुनसक्छ होइन।
दियान्स पनि लाइनमा छ। कतिले पहिला पहिला त कमेन्ट गरेर हुन्थ्यो कायन्सलाई ज्वाइँ बनाउनु पर्यो, मेरो पनि छोरी छ भन्दै।
ए अस्ति नै
अहिले दियान्स आएर होला मान्छेको मन परिवर्तन।
अझै सोच्छु म भन्दै होला मान्छे।
दुईवटा अप्सन छ, अब हेरौँ।
भविष्यमा को राम्रो हुन्छ त्यही हुन्छ।
के छ अब आजभोलिको जमानामा के उनीहरूले अब आफै चुज गर्छन् होइन। अब अहिले कसले चाहिँ बाबुआमाले चुज गरेको बिहे गर्छन् होइन। पहिला पढ्न नलेख्ने बिहे गर्थ्यो, कोही होचो कोही डल्लो कोही कस्तो पर्थ्यो होइन। अब अहिले त नाक मुख बेहोरा सबै हेरेर बिहे गरिन्छ होइन। सो उहाँहरूको डिसिजन, उहाँहरूको चोइसमा बिहे हुन्छ। सो म केही बोल्न चाहदिनँ। म चाहिँ एकदम कुल सासु आमा हुने हो।
कुल सासु आमा रे,
कुल बुहारीले मलाई काम गराइरहेको,
बुहारीले कुट्टी कुट्टी सासूलाई काम गराउला नि।
मम्मी भोक लाग्यो भन्दाखेरि अलिक लुगा भिजाएको हेर न, फेरि
यो मान्छेले दिनमा 10 जोर लुगा फेर्छ कि क्या यार।
लुगा अहिले म त हेर पानी खाँदै ऊ होइन थु थु गर्थ्यो पानी खाँदै।
ओ धनी बाबुको एकलौता छोरा, ल अहिले खाँचो खुवाउ, त्यो लिटो खुवाउँदा नि त्यस्तै गरिरहेको थियो।
यस हेर देखाइरहेको।
देखा क्या। ए मेरो टाउको फुट्यो पनि यस्तै बेलामा हो अरे नि त।
अब यस्तो बेलामा दिमाग त अब भएन।
सेम यही बेला मेरो टाउको फुट्यो यार।
ए भाइ के भएर टाउको फुटाइदियो तिमीबाट लडायो होइन?
भर्खर लडेर
म चाहिँ एकदम चकचके थिएँ रे गाइज होइन पहिला चाहिँ, अनि यस्तै उमेरमा मम्मी मम्मी भन्दै मलाई भरे गयो त हात छोडी छोडी देखा गएर मेरो टाउकै फुटेछ लडेर, टक्लै फुटिगयो।
चकचकै
के गर्नु जिन्दगी यार, यस्तो गाह्रो छ।
गाह्रो थियो जिन्दगी। अनि तर हामी खोइ कोही त्यस्तो धेरै पहिला पहिला बच्चाहरू त्यस्तो धेरै चकचके हुँदैन थियो, आजभोलिको बच्चाहरू चाहिँ अलिक धेरै नै चकचके छ होइन।
हो पहिलाको बच्चाहरू चकचके हुन्थेन, चकचके नहुने भए त मेरो हात भाँचिन्थेन, टाउको फुट्थेन।
तेरो हात पनि भाँच्यो।
अनि
हामी चाहिँ ज्ञानी भएर होला, मलाई सबै ज्ञानी लाग्यो होला।
म त लास्टै हरामी थिएँ रे बच्चामा।
हामी चाहिँ एकदम ज्ञानीमा पर्छौँ होइन, तर छोरीहरू सबै ज्ञानी नै हुन्छ होइन।
बच्चामा जति चकचके भयो त्यति भोलि पर्सि ठुलो भएपछि बुझ्ने हुन्छ कि। इक्जाम्पलको लागि मलाई हेर्न सक्नुहुन्छ, यस्तो ज्ञानी छु म अहिले। पहिला कति चकचके थिएँ, अहिले यस्तो ज्ञानी भएर बसिरहेको छु, एकदम व्यवहारिक।
कहिलेबाट ज्ञानी भइसक्यो?
ल म कहिलेबाट रे बच्चाबाट होइन भने ठुलो भएपछि, घर छोडेर हिँडेपछि ज्ञानी हुन्छ कि मान्छे।
कहिलेबाट?
घरमा मात्रै हो धेरै नखरा देखाउने, दुःख दिने।
के गर्नु गाइस, हेर्दा हेर्दै भाइ पनि ठुलो भइसक्यो।
भाइ म अहिले ठुलो भएको त म त धेरै अगाडि ठुलो भएको। ओहो मलाई छुट्याइदियो क्या हो, भाइलाई थोरैले भाइलाई थोरैले पुग्दैन भनेर एक बर्को छुट्याइदिएन नि।
यो सबै त भान्जा भान्जी उसको भान्जा भान्जीलाई अब हेर्ने काम दियो भाइ।
इतना प्यार,
कोठामा लगेर खा भनेको।
इतना प्यार,
एउटा अब त्यो टिफिन बट्टामा हालिदिनु पऱ्यो भनेर चुसु चुसु दुई दुईवटा पिस खा।
आमा पछिको आमा दिदी हुन्।
लुकाएर लुकाएर टिफिनमा हालिदिन्छु, लगेर दुधै पिस खाएपछि।
ओ my God,
तेल पनि हालिदिएको छु, यसो भुटाउनु,
तेल भनिरे तेल त नहालिदिने हुन्छ।
तर्काएर भुटाउनु।
बोसो चाहिँ यसो राख्नु सासु।
इतना प्यार, कसम म बेहोस पनि हुँदिनँ यार यो माया देखेर।
ए दिव्या कले तातो
छैन ताते।
होइन,
यस्तो दिदी चाहिँ भगवान्ले सबलाई दिउन्।
सबलाई दियो भने त फेरि दाजुभाइ धन्यवाद।
यति धेरै माया, भाइलाई पोर्क मनपर्छ भनेर पुरा छुट्याएर राखिदिने। कसम आँसु आउन लागिरह मेरो।
टिफिनमा हाल्नु पो ल्याउनु पर्यो। मलाई खुट्टा गरेर कस्तो थकित भइरहेको छ, तेल कसरी बस्छु भनेर।
म मसाज गरिदिन्छु, ओइल मसाज, तेल तताएर। Don't worry.
मेरो मनी त्यो भएर बस्या भर्खर।
त्यो खुट्टाहरू टन टन दुखाएको।
बस्नुहोस् दिदी, यहाँ कुर्सीमा बस्नुहोस्। यसो माया देखाइदिनु पऱ्यो नि त अलिकति भए नि।
बस्ने सलाह न, बस्ने सलाह।
कुर्सीमाथि चढेर उभिएर चढेर।
हौ, मलाई आज खुट्टा लत्रक्कै गरे हौ। यस आमामा, कस्तो थर्काइ तर्काइ बोला।
गाह्रो छ ब्रो, गाह्रो छ।
अनि लुगा हेर्नु भिजाएको, सबै लुगा भिजाएको हेर त। एउटा लुगा धुने मान्छे चाहिँ लिएर आउन बेबी, तिम्रो नाना धुने मान्छे। हेर त भाइ, यसको लुगा।
यसमा मेसिनले राख्नु जान्छ।
ओ भाइ, ओ भाइ, मेरो बाउले यत्रो ठुलो मेसिन किन्दा के काम भन्यो न मम्मीलाई।
ओ ओ ओ ओ ओ, तातो गयो मेरो भन्दै, तातो गयो भन्दै। अलिक किरा।
सो ट्विन्स फ्यामिलीमा चाहिँ एउटा नयाँ मेम्बर जोडिँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि चाहिँ हामी एकदम तयारी, एकदम तयार, एकदम एक्साइटेड भएर बसिरहेको छौँ। सो ट्विन्स फ्यामिलीको लागि एकदमै मेनी मेनी कङ्ग्रेचुलेसन। आजको भ्लग यति नै। Thank you so much for watching. Bye bye everyone.